नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल स्मार्ट ट्रेडिङमा। अनि म तपाईहरुको सदा चाहिँ निरन्तरको लर्न टु अर्न ट्रेडिङ जर्नीको साथी विनोद। साथीहरू, आज यहाँहरू समक्ष पुनः एकपटक म your stock my analysis episode अन्तर्गतको हाम्रो रेगुलर सेगमेन्ट तपाईले मेरा विगतका भिडियोजहरूमा कमेन्ट सेक्सनमा राख्नुभएको तपाईको स्टकहरूको मेरो तर्फबाट टेक्निकल एनालाइसिस यहाँहरू समक्ष लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म साथ दिइदिनु होला। यदि मेरो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर मेरो च्यानललाई थोरै सपोर्ट चाहिँ गरिदिनु हुन अनुरोध गर्दछु। मेरो भिडियो, मेरो प्रस्तुतिलाई नितान्त एउटा टेक्निकली एजुकेसनल रेफरेन्स मटेरियलको रूपमा प्रयोग गरेर आफ्नो सो अध्ययनलाई जोडेर मात्रै ट्रेडिङ एन्ड इन्भेस्टिङ डिसिजन लिनुहोला भन्दै आजको हाम्रो टेक्निकल एनालिसिस सुरु गरौँ। तपाईहरूले नै फिडब्याक कमेन्ट सेक्सनमा राख्नुभएका स्टकहरूको एनालाइसिसबाट है त सरहरू। ओके, फर्स्ट अफ अल हामी जाउँ UNHPL, union hydro power लिमिटेडबाट। यसको चाहिँ चार्टको बिहेभियर कस्तो छ त भनेर हामीले हेर्ने हो भने look at this, if you see the satellite view of this stock है, यसमा चाहिँ के भएको छ हेर्नुहोस् है। यो how to analyze the chart हैन। फर्स्ट अफ अल तपाईले हेर्नुपर्ने पार्ट भनेको, wait minute, let me put it in the log and then after we will analyze, right? So हेर्नुहोस् है, यसमा फर्स्टमा भएको के छ त भन्दाखेरि this was in a way it's a trend line. Okay, trend लाइनलाई उसले रेस्पेक्ट गरिराखुन्जेलसम्म हैन, यो भने मतलब it's a bearish मोमेन्टममा हुन्जेलसम्म यो स्टकमा पैसा बनाउनलाई त्यति सजिलो हुन्थेन हामीलाई, यसरी बुझ्नु पर्यो। ओके, because यो चाहिँ के हो त हाम्रो, यो हाम्रो down trend line. Down trend लाइनमा पैसा बनाउन कुनै पनि मार्केट या स्टकमा सजिलो हुँदैन। ओके, सो यतिन्जेलसम्म यसलाई हामीले चाहिँ के त बेरिस मोडको रूपमा हामीले लिनु पर्यो। Once it came out from this trend line, त्यसपछि के गर्यो त उसले भन्दाखेरि for some time it consolidated here. यो चाहिँ उसको के भयो त अक्युमुलेसन, स्मार्ट मनीको चाहिँ अक्युमुलेसन जोनमा उसले प्रयोग गर्यो। ओके, अब अक्युमुलेसन जोनमा उसको मेजर हर्डल्स उसले कहाँ बनाइराखेको थियो त भन्दाखेरि उसको मेजर हर्डल्स जोन भनेको यो जोन थियो हो। सो अहिले के भइसकेको छ त भन्दाखेरि उसको मेजर हर्डल जोन भनेको अक्युमुलेसन जोनलाई चाहिँ उसले पार गरेर माथि गएको देखिन्छ। राइट, सो अब यो स्टकमा अब अर्को एउटा ख्याल गर्नुपर्ने कुरा के हो त भन्दाखेरि this John, यो जोन स्मार्ट मनीले हेभिली अफलोड गरेको जोन, it means retail ट्रेडरहरू नराम्रोसँग ट्र्याप भएको जोन हो यो। सो रिटेल ट्रेडरहरू नराम्रोसँग ट्र्याप भएको जोनतिर मार्केट आएर अहिले बसेको छ। That is why यो जोनबाट मार्केट माथि जानको लागि त्यति सजिलो चाहिँ हुँदैन यो स्टकलाई। ओके, सो यद्यपि यो अहिले हामीले चाहिँ बर्ड्स I भ्यूबाट हेर्ने हो भने, बर्ड्स I भ्यूबाट हेर्ने हो भने के त भन्दाखेरि you can see it's up trend. Okay, यो किसिमले अप ट्रेन्डमा छ हैन। यो अप ट्रेन्डमा भएको स्टक अब हाम्रो चाहिँ प्रिभियस स्विङ हाई पोइन्टको हिसाबले अहिले लगभग लगभग ब्यारियर पोइन्टतिर आइरहेको छ। यो ब्यारियर ब्रेक गर्नलाई यहाँ उसलाई चाहिँ के गर्नुपर्छ त उसले एनर्जी अक्युमुलेट गर्नुपर्ने हुन्छ। सो यो अहिले एनर्जी अक्युमुलेसन फेरि यहाँ माथि चाहिँ गरिरहेको हो कि भन्ने सिनेरियोमा हामी यसलाई देख्न चाहन्छौँ, किनकि यो अहिले हाम्रो के छ त हाललाई यो चाहिँ हाम्रो अप ट्रेन्ड मोसनमा छ। सो यो अप ट्रेन्ड मोसनमा पनि अहिले स्ट्रङली डिमान्ड भनेको यो पोइन्टमा, let's say this point हैन, यो डिमान्ड जोनमा यसले ट्याप गरेको छ। ओके, यो डिमान्ड जोनमा ट्याप गरेर त्यसपछि यता अर्को डिमान्ड जोनमा तपाईको ट्याप गरेर मार्केटले अहिले यो मुभ्स दिएको छ। राइट, अहिलेसम्म हामी मार्केटमा यो स्टकमा पोजिटिभ नै हुन सक्छौँ। र अर्को कुरा यसमा के छ, अर्को इक्वल हाई जेनेरेट भएको छ। यो भनेको equal high is also the very strong liquidity zone. So smart मनीले यो लिक्विडिटी जोन एउटा चाहिँ लिन जानको लागि फेरि मार्केटले मोमेन्टम हल्का ल्याउन सक्ने अवस्था चाहिँ छैन, छ नै। त्यसमा धेरै माथि जान्छ अहिले नै भनेर एक्सपेक्ट गर्न चाहिँ हामीलाई अलिकति गाह्रो छ। अहिलेलाई माइक्रोस्कोपिकल्ली हामीले हेर्ने हो भने चाहिँ यसमा चाहिँ थोरै हाम्रो चाहिँ के छ त सेल साइड अलिकति रियाक्टिभ सेल साइडहरू हामीसँग चाहिँ हामी यसमा यहाँ देख्छौँ। ओके, सो अहिले यो क्यान्डलको यहाँ चाहिँ हल्का रेजेक्सन छ, तर यो स्टकमा त्यस्तो डराइहाल्नुपर्ने भन्ने छैन। यदि तपाईँसँग यो स्टक छ भने you can still hold it र आजकै अहिले नै बनेको क्यान्डलको लोलाई तपाईँले चाहिँ ट्रेलिङ स्टप लस बनाएर यो क्यान्डललाई होल्ड गर्न सक्नुहुन्छ, किनभने यहाँभन्दा यदि यो मुनि आयो भने चाहिँ यो स्टक चाहिँ मोस्ट प्रोभाब्ली यो जोनसम्म आउन सक्छ, 274.75, 270, 74, 75सम्म होइन, त्यहाँसम्म आउन सक्छ। That's why तपाईँले यो स्टकलाई चाहिँ यही क्यान्डलको रेफरेन्समा बसेर तपाईँले स्टप लस राख्नुपर्ने हुन्छ। If you want to buy this stock you can buy here somewhere होइन, 334को हाराहारीमा बाई गरेर यसको मुनि स्टप लस राखेर यो हाईलाई एकचोटि ब्रेक गरेपछि तपाईँले चाहिँ प्रफिट बुक गर्ने किसिमले चाहिँ यो स्टकमा जानुपर्ने देखिन्छ। अहिले आजको जुन क्यान्डल बनेको छ यसमा अलिकति भल्युम पनि आएको छ, यद्यपि यसमा यो विक अपसाइड विक रेजिक्सनले गर्दाखेरि चाहिँ त्यस्तो धेरै स्ट्रङ चाहिँ हामीलाई यसमा छैन भन्ने किसिमले चाहिँ बुझ्न सक्छौँ साथीहरू। सो एनिवे यसको ओभरअल चार्टको डाइनामिक पर्सपेक्टिभ र माइक्रोस्कोपिकल्ली कुन किसिमको अवस्थामा छ भन्ने कुरा यहाँहरू समक्ष राखेँ। Okay, then we switch to another stock. Okay, त्यो भनेको RIDI रिडी। रिडी पावरमा के छ त अब हेरौँ है त। रिडी पावरको पनि पर्सपेक्टिभ हेर्ने हो भने once it completed its bearish move, यसको बेरिस मुभ चाहिँ के छ त यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ। Look at this. Okay, यो त ट्रेन बेरिस ट्रेन हो होइन। बेरिस ट्रेन यसले सकाइसकेपछि यो पोइन्टबाट ब्रेकआउट दिएर आइसकेपछि अब आफ्नो उसको बेरिस ट्रेन सिद्ध्याएको भन्ने जस्तो यसमा देखिन्छ। ओके, अनि अहिले यो किसिमको यो रेजेक्सन कहाँबाट आइरहेछ त भन्दाखेरि if you see, as I always tell you, most retail traders जहाँनिर ट्र्याप भएको हुन्छ त्यहीँतिरबाट आएको हुन्छ। त्यो भनेको मोस्ट रिटेल ट्रेडर्स कहाँ ट्र्याप भएको हुन्छ त यो जोनमा ट्र्याप भएको छ। त्यही भएर यो जोनलाई ब्रेक गर्न उसले के गर्यो, अब उसले एनर्जी अकुमुलेट गरेर आयो कि भन्ने देखिन्छ। ओके, सो अब यो पर्सपेक्टिभ हामीले बुझिसकेपछि यो स्टकमा त्यति धेरै डराउनु पर्ने खालको स्टक त होइन भन्ने किसिमले बुझ्नु पर्यो, किनभने यसले चाहिँ बेरिस ट्रेन्ड सिद्ध्याएर अपवर्ड मोमेन्टम लिन लाग्यो हो कि भन्ने जस्तो देखिन्छ। अपवर्ड मोमेन्टम कुन आधारमा त भन्दाखेरि look at this, impulsive move, corrective move, impulsive move, corrective move. अब यो करेक्टिभ मुभ सिद्ध्याएर इम्पल्सिभ मुभमा फेरि माथि जानको लागि यसले चाहिँ यो पोजिसन बनाउन लागेको हो कि भन्ने देखिन्छ। यो जोनमा अलि लामो समय खेलिसकेको छ, that is why यसको चाहिँ हुन त तपाईँले यो क्यान्डल पनि एक किसिमले बाई जोनको रूपमा, बाइङ क्यान्डलको रूपमा त तपाईँले पक्कै पनि लिनुभयो होला हैन। It was a nice candle हैन, यसमा तपाईँले बाई गर्न त सक्नुहुन्थ्यो। यद्यपि यो पोइन्टतिरबाट अलिकति रेजेक्सन त आइराखेको छ, यो डेफिनेटली रियाक्टिभ रेजेक्सनको रूपमा हामी यसलाई लिन्छौँ। सो अहिले यदि तपाईँ यसमा रिस्क लिन चाहनुहुन्छ भने यो स्टकलाई चाहिँ तपाईँले यो क्यान्डलको मुनि कमसेकम स्टप लस राखेर, ओके, यो अझै थोरै फल हुने चान्सेस अझै बाँकी छ। यसको रियल अब डिमान्ड जोन कहाँ हो त भन्दाखेरि हाम्रो पोइन्ट अफ इन्ट्रेस्ट है, तपाईँले यो जोनलाई यसको रियल पोइन्ट अफ इन्ट्रेस्टको रूपमा हेर्नुपर्ने हुन्छ। मोस्ट प्रोभाब्ली यो स्टक चाहिँ यो जोनमा चाहिँ पक्कै पनि आउने यसले आधार बनाएको छ। यो यहाँ आइसकेपछि यसमा तपाईँले एउटा चाहिँ एसएमसी सेटअप देख्नुभयो भने चाहिँ you can ride into this stock. Okay, यसले चाहिँ यहाँबाट मोमेन्टम दिएपछि पक्कै पनि फेरि के गर्छ त यसले यो लेभललाई चाहिँ ब्रेक गर्ने चान्सेस चाहिँ is very very high. र यो लेभललाई ब्रेक गर्यो भने साथीहरू यसले यसको अल टाइम हाई पुगेर हैन, अल टाइम हाई पुगेर मात्रै फेरि अर्को रिट्रेसमेन्ट, कस्तो रिट्रेसमेन्ट त भन्दाखेरि यस्तो रिट्रेसमेन्ट, यस्तो रिट्रेसमेन्ट चाहिँ यो जोनबाट यसरी दिन सक्ने सम्भावना यो स्टकमा निकै नै देखिन्छ। ओके, यहाँसम्म आइपुग्दाखेरि यो स्टकको बारेमा पनि तपाईँको लागि मैले आफ्नो टेक्निकल आइडिया यहाँहरू समक्ष राखिहालेँ। अब जाउँ साथीहरू एलबिबिएल लुम्बिनी विकास ब्याङ्कमा है त। लुम्बिनी विकास ब्याङ्कको सिनेरियो के छ त? लुम्बिनी विकास ब्याङ्कको सिनेरियो पनि तपाईँले हेर्ने हो भने it has also completed its bearish move. Look at this हैन, it has also completed. Okay, then after what happen, यसले चाहिँ स्ट्रेन्थ, साइन अफ स्ट्रेन्थ भनेको चाहिँ यो उसको, ओके, साइन अफ स्ट्रेन्थ चाहिँ उसले यहाँनिर गेन गरेको देखिन्छ as per the Richard Wyckoff rule, होइन, भोल्युम स्प्रेड एनालाइसिस। अनि त्यसपछि चाहिँ then after यो जोनमा के भइरहेछ त? ओके, यो जोनको चाहिँ भइरहेको चिज के हो त भन्दाखेरि आज एज अलवेज टेल you, यो जोनमा चाहिँ स्मार्ट मनीको हेभिली उसको चाहिँ सेल अफ चाहिँ रिटेल ट्रेडरको हातमा छ, त्यो चाहिँ के गर्यो त यसले अब कन्ज्युम गरिरहेको छ। ओके, सो त्यो कन्ज्युम्सन पश्चात बल्ल यसले चाहिँ माथिको यो हाईलाई ब्रेक गर्ने मोमेन्टम यसले दिन सक्ने अवस्था रहन्छ। That is why smart मनीको यो चाहिँ के भन्छ साइन अफ स्ट्रेन्थ जोन भन्ने मतलब चाहिँ के त भन्दाखेरि यो चाहिँ अब उसको स्ट्रङ डिमान्ड पोइन्ट भयो। सो यो स्ट्रङ डिमान्ड पोइन्टबाट चाहिँ के भयो त अहिले मार्केटले चाहिँ ट्याप गरेर चाहिँ माथि चाहिँ अपवार्ड इम्पल्सिभ मुभ दिएको छ। This is very much positive sign for us Lumbini Bikas ब्याङ्कमा। ओके, अब यो आउनु भने के हो त भन्दाखेरि it's very natural. त्यो किन त भन्दाखेरि as always tell you, look at this, होइन, यो जोनबाट अनि रेजिक्सन त डेफिनेटली आउँछ नै, होइन, यसरी हो। अब यसको चाहिँ तपाईँले यो जोन ब्रेक नगरेसम्म यसलाई होल्ड गरिराख्न सक्नुहुन्छ। मोस्ट प्रोभाब्ली तपाईँले यो क्यान्डल, ओके, यो क्यान्डल, ल यो क्यान्डलको लो ब्रेक नगरेसम्म तपाईँले चाहिँ यो स्टकलाई होल्ड गरिराख्न सक्नुहुन्छ। राइट, यदि तपाईँ पोजिसनल ट्रेडर हो भने, किनभने लुम्बिनी विकास ब्याङ्क अझै यहाँबाट अझै माथि जान सक्ने यसको पोटेन्सियल यसले चाहिँ अझै पनि लिएको छ। ओके, सो यदि यहाँनिर तपाईँले ट्रेड गर्नुभएको छ भने, बाई गर्नुभएको छ भने सतै कतै यहाँनिर थोरै पार्सल्ली या प्रफिट के बुक गरेर, किनकि यसले फेरि रियाक्सन खान्छ भन्ने कुरामा त डाउट थिएन हामीलाई, होइन। सो अब चाहिँ तपाईँले बाई गर्ने जोन भनेको चाहिँ यो जोन, यो जोनमा आइसकेपछि you see the setup, some sort of setup. अब यो फलिङ चाहिँ फेरि कमजोर फल हुनु पर्यो, यस्तो किसिमको ब्यालेन्स फल हुनु पर्यो, होइन। भनेको मतलब लाइक you they see this, यो यसरी आइराखेको छ यसरी। Then after you can ride into this stock at the setup level. Okay, यो स्टकलाई हामीले यसरी हेर्न सक्दछौँ। एलबिबिएल पनि it's a good positively vibes दिइरहेको स्टकको रूपमा हामी हेर्न सक्दछौँ यसलाई। यतिसम्म यो कुरा यहाँहरूसँग मैले राखेँ। त साथीहरू, यहाँहरूलाई यदि मेरो एनालाइसिस मन परेको छ भने यो किसिमको टेक्निकल एनालाइसिसबाट चाहिँ मार्केटमा आफ्नो प्रोफेसनल करियर बनाउन चाहनुहुन्छ, ट्रेडिङ एड्स भेटाउन चाहनुहुन्छ भने हाम्रो VIP smart trading community छ। Tiny payment, one time payment, life time mentorship र life time we work together, we analyze our market together, not only market, individual स्टकहरू, हाम्रो पोर्टफोलियो स्टकहरूको बारे पनि हामी डिस्कसन गर्दछौँ। ओके, सो तपाईँलाई ट्युटोरियल, ट्रेनिङ मटेरियल्स, भिडियोजहरू पनि म उपलब्ध गराउँछु। सँगसँगै हामी एभ्री विक जस्तो तपाईँलाई चाहिँ एक्जाम लिएर एक्जाममा पास हुनुपर्छ तपाईँ, त्यसपछि नेक्स्ट फेरि हाम्रो अर्को कोर्स हुन्छ। त्यसरी zero to hero, from fundamental to the SMC master, mastering in SMC तपाईँलाई सँगसँगै हामी लैजाने हाम्रो VIP smart trading कम्युनिटीको प्रयत्न रहन्छ। So if you want to join my mentorship, तपाईँ मलाई वाट्सएप, टेलिग्राम या डाइरेक्टली पनि कल गर्न सक्नुहुन्छ 9851181779मा। ओके, यति भन्दै अब हामी जाउँ अर्को चाहिँ स्टक कुनमा जाउँ त भन्दाखेरि let's go to HRL, okay, Himalayan Reinsurance Limited. यो नेपालमा रिइन्सुरेन्स कम्पनी कतिवटा छ? दुईवटा, होइन, Nepal Reinsurance and Himalayan Reinsurance. अनि हिमालयन रिइन्सुरेन्स प्राइभेट सेक्टरबाट चाहिँ गभर्न्ड, होइन, रिइन्सुरेन्स कम्पनी भएको कारणले गर्दाखेरि डेफिनेटली, होइन, अब सरकारी लेभलको कम्पनीभन्दा प्राइभेट सेक्टरले अलिकति पर्फर्म गर्ने स्वाभाविक नै हो। र नेपालमा एचआरएलको खासै कम्पिटिटर चाहिँ अब छन् त छ, तर यसको चाहिँ अब म्यानेजमेन्ट, गुड गभर्नेन्सले गर्दाखेरि यसले अलिकति राम्रो पर्फर्म गरेर हो कि भन्ने जस्तो चाहिँ यसमा देखिन्छ। र यसले ग्लोबल मार्केटमा पनि यो जाने खालको कम्पनी हो, not only Nepalese market, होइन। सो यसको आइपिओ आएदेखि नै यसले चाहिँ अपवर्ड र्याली चाहिँ लिइराखेको छ। You see the rally, होइन, if you see this bird's eye view, okay, यो यसरी, होइन, एउटा करेक्सन लियो, त्यसपछि अर्को करेक्सन दियो, फेरि अर्को इम्पल्सिभ मुभ दियो र अहिले यो अर्को करेक्सनमा छ।
ओके, सो यो करेक्सनमा हुँदाखेरि यसको स्ट्रङ डिमान्ड जोन कहाँ छ, हामी एकदमै केयरफुल हुनुपर्ने पोइन्ट चाहिँ के त भन्दाखेरि, केयरफुल भन्ने मतलब हामीले बाई सेटअप खोज्ने ठाउँ, यो जोनमा बाई सेटअप आयो भने that may be the A+ setup for us. Okay, A+ setup for us. तपाईँ यदि चाहिँ यो स्टकमा चाहिँ लङ जोर्नीमा हुनुहुन्छ भने अहिलेलाई तपाईँले यसलाई सेल गरिहाल्नुपर्ने खालको स्थितिमा छैन, because उसले यो जोनमा यदि ट्याप गर्न आयो भने यहाँबाट फेरि अर्को बाउन्स चाहिँ दिन्छ नै। ओके, हुन त अब यसमा यो पोइन्टमा हल्का उसले चाहिँ बाई सिग्नल चाहिँ यो दिएको हो हैन, यो क्यान्डलमा चाहिँ उसको भल्युम पनि आएको थियो र यसले चाहिँ एउटा स्ट्रक्चर यहाँ इन्टर्नल स्ट्रक्चर पनि ब्रेक चाहिँ गरेको थियो हैन। सो यसको यो क्यान्डलको लो जुन छ यो लोमा यतातिर तपाईँले बाई गर्न सक्नुहुन्थ्यो, भनेको पोइन्ट भनेको यतातिर समवेयर हैन बाई गर्न सक्नुहुन्थ्यो। सो अहिले पनि स्टप लस खाएको त छैन। यदि यसमा तपाईँहरू एग्रेसिभ ट्रेडर हुनुहुन्छ भने यो पोइन्ट, यो क्यान्डलकै लो चाहिँ तपाईँको स्टप लस हुन्छ। अलिकति स्ट्रेन्थ चाहिँ कमजोर भएको देखिन्छ, स्टप लस बिट हन्ट गर्न सक्छ, एसएल हन्ट गर्न सक्छ। अदरवाइज तपाईँ यहाँ लिइसकेपछि एकचोटि यतातिर आएर फेरि बाई गर्नुभयो भने तपाईँले कमसेकम थोर बहुत मनी मेकिङ यो स्टकमा चाहिँ बनाउन सक्ने अवस्था रहन्छ। र यसले यो कन्सोलिडेसन, यो प्राइस कन्सोलिडेसन भएर जब यसले अपवर्ड मुभ लिन्छ, त्यो अपवर्ड मुभले चाहिँ like as in the history यसले फेरि एउटा अर्को हाईलाई चाहिँ ब्रेक गरेर higher high, higher low and higher high, मतलब यहाँबाट higher high, higher low and higher high बनाउन सक्ने सम्भावना चाहिँ यो स्टकमा निकै नै धेरै छ। We can still be positive in this stock in that sense भनेर यहाँहरू समक्ष मैले राखेँ। ओके, सो नेक्स्ट वान, अब अर्को स्टकमा जाउँ, HIDCLP, जुन तपाईँहरूले नै मलाई फिडब्याक सेक्सनमा राख्नुभएका स्टकहरूको बारेमा एनालाइसिस गर्दैछु। ओके, यो स्टकलाई तपाईँले हेर्नुहुन्छ भने एउटा वाइकअप स्मार्ट मनी पर्सपेक्टिभबाट हेर्ने हो भने look at this zone, how it's going on. कति समय खेल्यो यसले हेर्नुहोस् त, तपाईँको 2022 को अगस्तदेखि लिएर 2024 को जुलाईसम्म हैन, भनेपछि almost like 2 years. After 2 years यसले बाउन्स दिएको। So the longer the price consolidation, higher the explosion, isn't that? So longer the price consolidation, higher is the explosion. So यस्तो किसिमले प्राइस मोमेन्टम कुनै स्टकमा तपाईँले लामो समय देख्नुहुन्छ भने र त्यसको फन्डामेन्टल्समा त्यति धेरै प्रब्लम छैन भने त्यो स्टकमा है, त्यो मतलब के त भन्दाखेरि स्मार्ट मनीले त्यसमा चाहिँ राम्रोसँग अकुमुलेसन गरिरहेको छ। तपाईँ हामीसँग पनि एउटा धैर्यता हुनुपर्छ, प्यासन हुनुपर्छ हैन। 72 घन्टा एक हप्तामा मैले चाहिँ पैसा बनाउने भन्ने किसिमले यस्तो स्टकलाई हेर्न हुँदैन, तर जब यसले दिन्छ छप्पड फाड्के दिन्छ भनेर तपाईँले चाहिँ बुझ्नुपर्ने हुन्छ। सो यो स्टकमा कमसेकम 1.5-2 वर्षपछि तपाईँले चाहिँ पैसा इन्जेक्ट गर्न थाल्नुभएको भए यसको चाहिँ पैसा लगभग लगभग के त डबल हैन। सो अब यसले मार्कअप र्याली त एउटा दियो, this is very strong rally, दङ्गै पर्ने किसिमको र्याली दिएको छ। त्यसपछिको मुभमेन्टमा चाहिँ यसमा चाहिँ अलिकति पहिलाको भन्दा कमजोरी चाहिँ देखिन्छ है सरहरू। यसमा चाहिँ बिस्तारै यो चाहिँ डिस्ट्रिब्युसनतिर पनि जान सक्छ, that we have to be very much careful हैन। सो यो डिस्ट्रिब्युसन हो कि होइन भन्ने कुरा थाहा पाउनुको लागि चाहिँ यसले बेरिस मुभ लिँदाखेरि चाहिँ, करेक्टिभ मुभ लिँदाखेरि चाहिँ हाम्रो major point of interest demand zone break गर्छ कि गर्दैन भन्ने कुरा चाहिँ मेजर कन्सर्न। यसको चाहिँ मेजर पोइन्ट भनेको अब हामीले यो पोइन्टलाई लिन्छौँ। यदि यो पोइन्टलाई ब्रेक गर्यो भने चाहिँ यो लेभल जुन छ यसको यो एरिया त्यो डिस्ट्रिब्युसनमा गएको भन्ने जस्तो देखिन्छ। That is why अब हामीले ख्याल गर्नुपर्ने कुरा त के त भन्दाखेरि यो स्टकमा बाई गरिहाल्न मिल्ने अवस्था चाहिँ छैन र तपाईँ पोजिसनल ट्रेडर हुनुहुन्छ भने स्टक सेल गरिहाल्नुपर्छ भन्ने अवस्था पनि होइन। ओके, या तपाईँ चाहिँ कन्जर्भेटिभ भनौँ न ट्रेडर हुनुहुन्छ र तपाईँले यता कतै जस्तै यो क्यान्डल यसको चाहिँ एउटा चाहिँ बाई क्यान्डलको रूपमा हामीले लिन सक्छौँ, थोरै रिस्क लिएर, तर टार्गेट चाहिँ निकै हाई बनाउन चाहिँ सक्दैन। यसको हाई ब्रेक गरेर माथि गइसकेपछि तपाईँले यही क्यान्डलको स्टप लस मुनि राखेर हैन यसरी ट्रेड गर्नु पर्थ्यो यो स्टकमा। ओके, भनेको मतलब यहाँ बाई गर्यो र यसैको मुनि स्टप लस राख्यो र 1:2, 1:3सम्म, 1:2सम्म त पुगेको रहेछ, म्याक्सिमम् 1:3, त्योभन्दा बेसी टार्गेट यसमा चाहिँ राख्नु हुँदैन थियो तपाईँले, किन यसको बिहेभियरमा त्यस्तो अहिले स्ट्रङ मोमेन्टम एकैचोटि दिने खालको चाहिँ छैन। किन जसरी यो इम्पल्सिभ आएको छ हैन, यत्रो लामो कन्सोलिडेसन, यहाँ कन्सोलिडेसन उसको चाहिँ पुगेन, that is why. र कन्सोलिडेसन पुगेन र त्यसको अपवार्ड जुन ऱ्यालिज हुन्छ होइन, अपवार्ड मुभ्सहरू क्या, त्यो अपवार्ड मुभ्सहरू भनेको यहीँदेखि नै लगभग लगभग यहीँदेखि नै अपवार्ड मुभ्सहरू छ यसको, तर नेचर चाहिँ यस्तो छ। सो यो चाहिँ यसो यसो गरेर जाने होइन, र यहाँ उसले बिस्तारै के गर्दै जान्छ, ह्युज लिक्विडिटी अकुमुलेट गरेर जान्छ र एउटा हायर लो ब्रेक गरेपछि यसले चाहिँ आफ्नो चाहिँ अपवार्ड र्यालीको उसको लाइफ चाहिँ होइन, उसको चाहिँ सकिने अवस्था बन्न सक्छ। That is why अलिकति चनाको हुनुपर्ने चाहिँ स्टक चाहिँ छ, तर अपवार्ड मोमेन्टममै छ, डराइहाल्नुपर्ने कुरा पनि होइन। ओके, मैले पुनः एकचोटि तपाईँहरूलाई भने you have to be very careful with this level, कुन चाहिँ अब यो लेभल भनौँ न, यो लेभल र यो लेभल पनि यसलाई पनि मान्न सक्छौँ हामी। सो यो लेभलमा आइसकेपछि मार्केटमा चाहिँ बडो ख्याल गर्नुपर्छ हामीले, भनेको मतलब this John is हाम्रो यो स्ट्रङ डिमान्ड जोनको रूपमा हामी लिन्छौँ। अहिले यहाँबाट माथि जानुभन्दा यो तलै पो आउँछ कि हल्का भन्ने जस्तो किसिमको देखिन्छ यसको चाहिँ, जस्तो कि यस्तो यस्तो करेक्सनहरू यसरी ल्याए जस्तै यो पनि यसरी करेक्सनमा आउँछ कि भन्ने चाहिँ त्यो सिचुएसन चाहिँ यसमा चाहिँ नदेखिएको चाहिँ होइन है त सरहरू। ओके, यहाँसम्म आइपुग्दाखेरि यहाँहरू समक्ष मैले यो स्टक my analysis episode अन्तर्गत मेरा विगतका भिडियोजहरूमा तपाईँले कमेन्ट सेक्सनमा राख्नुभएका तपाईँकै स्टकहरू, these are not the cherry pick stock from my side होइन, let me remind you. So तपाईँले नै रेकमेन्ड गर्नुभएका स्टकहरू लिएर आज आएँ। आशा गर्दछु यो भिडियो तपाईँको लागि निकै नै फ्रुटफुल, महत्त्वपूर्ण भयो होला नै। सो यदि तपाईँ पनि पुनः अरू साथीहरू पनि यदि तपाईँको स्टक एनालाइसिस गरिदिए हुन्थ्यो भन्ने जस्तो लाग्छ भने विदिन अ विक म फेरि तपाईँलाई चाहिँ तपाईँले कमेन्ट सेक्सन राख्नुभएका स्टकहरूको एनालाइसिस लिएर आउनेछु। कमेन्ट सेक्सनमा तपाईँको स्टक मेन्सन गर्न चाहिँ नभुलिदिनु होला। पुनः एकपटक साथीहरू, मेरो भिडियो, मेरो यो च्यानल होइन तपाईँलाई मन परेको खण्डमा, आशा त छ पक्कै पनि मन परेको छ होला। सो अलिकति झर्को नमानिकन सब्सक्राइब गरिदिन, च्यानललाई सब्सक्राइब गरिदिन र भिडियोलाई थम्स अप लाइक गरिदिनको लागि चाहिँ अनुरोध गर्दै अनि आफ्ना साथीभाइ आफन्त माझ पनि सेयर गरिदिनु हुन विशेष अनुरोध गर्दछु। त्यति अब पुनः फेरि तपाईँहरू समक्ष अरू महत्त्वपूर्ण भिडियोजहरू डेफिनेटली लिएर आउने नै छु भन्ने बाचाका साथ तपाईँको समय, तपाईँको पल शुभ रहोस् अनि तपाईँको ट्रेडिङ जोड्ने पनि सफल होस् भन्दै आजलाई यहाँहरूबाट बिदा हुन चाहे। नमस्कार।